कसैसँग पनि मलाई धोकेबाज भनेर नचिनाउनु, किनकि तिम्रो नै चाहना थियो मबाट टाढा हुने र म भइदिए। कसैको मन दुखाइ दुखाइ मलाई कोहीसँग सम्बन्ध जोड्नु छैन, फेरि मन दुखाएर जोडेको सम्बन्धले हाँसेर जिन्दगी काट्न पनि त सकिँदैन। जरुरी छैन कि हरेक पाठ किताबबाट मात्र सिकिन्छ, केही कुरा जिन्दगीले पनि सिकाउने गर्दछ। थाहा छैन मलाई छोड्नुको कारण तिम्रो परिस्थिति थियो या इच्छा, तर मलाई अझै पनि तिम्रै खुसीको कामना गर्ने गर्छु। कोही मान्छे तकदिरमा लेखिन्छन्, कोही मान्छे तस्बिरमा भेटिन्छन्, तस्बिरमा हुने सबै तकदिरमा लेखिँदैनन्। आवाज नभएर मात्र हो, संसारमा सबैभन्दा धेरै टुट्ने भनेको दिल नै हो। एक दिन त तिमीलाई पछुतो पक्कै हुनेछ, तर विडम्बना त्यो दिन मैले पनि तिमीलाई भुलिसकेको हुनेछु। केही मानिसहरू धेरै हाँसिरहन्छन्, किनकि उनीहरूलाई थाहा छ उनीहरूको पीडा बुझ्ने कोही छैनन्। निर्दोष तिमी नै थियौ, दोषी त म नै हो, किनकि तिम्रो मन जो मैले दुखाएको थिएँ आज महसुस गर्दैछु। गल्ती त उसको थियो, तर उसलाई गुमाउने डरले आफू झुक्दा अन्तिममा दोषी मै भए। सबै सम्बन्ध झगडाको कारणले छुट्दैनन्, कुनै सम्बन्ध उसको खुसीको लागि पनि छोड्नु पर्ने हुन्छ। बन्नु नै छ भने कसैको पहिलो प्रेम बन, दोस्रो त पहिलोलाई भुल्ने माध्यम मात्र हो। कुनै पीडा यस्तो हुन्छन् जसलाई सिर्फ सहन सकिन्छ, तर कसैलाई सुनाउन सकिँदैन। माया होइन, मायाको नाटक गर्यो यहाँ, नाटक नै प्रख्यात छ, प्रेम त यहाँ बदनाम भइसक्यो। आजकल तिम्रो कल आउन छाडेको छ, सोच्दैछु कि म भन्दा राम्रो बोयफ्रेन्ड पाएको त छैनौ। जब उसको साथमा थिए उसलाई धेरै खुसी दिन कोसिस गरिरहे, अब उसको साथमा नभए पनि उसलाई धेरै खुसी देख्न चाहन्छु।
हो।